कहाँ पुग्यौ र भेट पनि हुन्न, तिमलाई सम्झी म यति रुन्न। एउटा फोटो पठाइदेऊ नौजाले, हेर्छु मैले मुसार्दै मुसार्दै हातैका पौजाले। कुनै कुनै सिर्जनाहरू त्यस्ता हुन्छन्, कुनै भावनामा हैन, आफ्नो कुनै एउटा व्यक्तिगत एउटा भनौँ न कुनै भावना, जिन्दगीसँग, जिन्दगीको कालखण्डमा कुनै आफूले भोगेका क्षणहरू, घटनाहरूसँग हैन रोमल्लिँदाखेरि म राति सुतिरहेको बेलामा निद्राबाट जागेर गीत फुरेर हैन लेख्दाखेरि आँसु आएको क्षण हैन। र भनौँ न यो गीत त्यस्तो बेलामा बनेको गीत हो शनिसार, जुन बजारमा अब हिजो मात्रै हामीले रिलिज गरेका छौँ। नौ डाँडाबाट जुन आउने बेला घाम झर्छ उदै उदै हो चरण, घाम झर्छ उदै उदै, दिन जान्छ माइली सिरानी धुँदै, रात जान्छ रुँदै रुँदै हो चरण, जमाना अनि सारा।
गीत सङ्गीतको लागि काम गरिरहनु भएको छ। केही अगाडिको बजार पनि तपाईँले चाख्न पाउनुभयो, पछिल्लो बजारमा पनि हुनुहुन्छ। यो यसरी हेर्दा, सरासर हेर्दा अहिले नेपाली गीत सङ्गीतको बजार चाहिँ कस्तो छ जस्तो लाग्छ? यसबाट कलाकारहरू खुसी हुन सक्ने अवस्था छ कि छैन?
साथमा ले छटपटीमै बिताए रात मैले, रानी फुल बसायो तिम्रो माया नभएको कहाँ हो र अरूले फसायो। चाहिँ मैले नेपाली लोकगीत सङ्गीत निकट रहेका धेरै पुराना गीतबाट चाहिँ उनीहरूलाई चाहिँ गाउन सिकाउने हैन। दोहोरीमा पनि जुन अहिले गाइन्छ बालबच्चालाई ल्याएर हैन, 7 वर्षको 8 वर्षको बच्चालाई ल्याएर माया प्रीतिका गीत गाउन सिकाउने, बिहे कहिले हुन्छ भनेर सिकाउने, त्योभन्दा पनि मसँग त्यस्तो खालको भनौँ न हैन जो नयाँ पुस्ता आउनुभयो भने चाहिँ मैले सिकाउने भनेको नितान्त भनौँ न बालबच्चा नै आयो भने पनि उसले पढ्ने क्लास उसको उमेर अनुसारको पाठ्यक्रममा आधारित बनाएर मैले गीत गाउन सिकाउँछु होला जस्तो लाग्छ मलाई चाहिँ। त्यो भाइरलको लागि अथवा चर्चाको लागि, युट्युब बिजनेसको लागि भन्दा पनि केही चाहिँ ज्ञान पाओस् होइन। व्यवस्थित निकायहरू छन् त, माथिल्लो तहको निकायहरू छ होइन, अब लोकदोहोरी प्रतिष्ठान
जस्तो कि कलाकारले गीत गाएर खान सक्ने वातावरण होस् होइन, अभिनय गरेर खान सक्ने वातावरण होस्, यसबाट पलायन हुने अवस्था पनि त छ नि अहिले आर्थिक हिसाबले गर्दा।
घिन्ताङ घिन्ताङ मादलको तालैमा, मादलको तालैमा नाच्छौ तिमी मयुरको चालैमा, रातो घलेकीमा रोदी घरमा कुम जोडी नाचौँला आऊ है बेलुकीमा।
सुरुवाती दिनहरू कस्ता थिए कुशल पेलवासी जब काठमाडौँ छिर्यो?
म बाल्यकालदेखि नै गीत गाउने मान्छे, जन्मेको 8-9 वर्षकै उमेरबाट म चाहिँ विभिन्न मेला महोत्सवहरूमा गीत गाएर हिँडेको भएर मलाई चाहिँ पुरानो अनुभव चाहिँ छ। थाहा छैन तिमलाई दुवाली गाईले दुध दिन्छ कसरी, दुध दिन्छ कसरी, हाल्दिन पर्छ टौवाको पराल लसरी पसरी, माली गाईले बाछी चाटेको ए होइन बारे ढाँटेको, तिम्रो गाउँमा कुरा काटेको।
नेपाली मनोरञ्जन मिडिया युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला, साथै छेउमा आउने बेल आइकनलाई पनि थिच्नुहोस्, जसले गर्दा सबैभन्दा पहिला नयाँ नयाँ भिडियोहरू हेर्न पाउनुहुनेछ। नमस्कार, यति बेला नेपाली आँगन र नेपाली मनोरञ्जन मिडिया हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत छ। क्यामेरामा अरुण पोखरेलसँगै उपस्थित भएको छु म अभिनव चौहान। हामीले विभिन्न समयमा विभिन्न भिडियोहरू प्रस्तुत गर्दै आइरहेका छौँ। तपाईँहरूले धेरै माया गरिदिनु भएको छ, मन पराइदिनु भएको छ, निकै आभारी छौँ हामी तपाईँप्रति। सोही क्रमलाई निरन्तरता दिनको लागि आज पनि हामीले विशेष अतिथिसँग कुराकानी गर्दैछौँ। उहाँसँग अन्तरङ्ग कुराकानी गर्नेछौँ, उहाँको आवाजमा गीतहरू सुन्नेछौँ।
फेसबुकमै छैन छैन र त म यति रैन, एउटा फोटो पठाइदेऊ नौजाले।
लामो समयदेखि गीत सङ्गीतमा निकै सङ्घर्ष गर्दै निकै सफलता पनि पाइरहनु भएको छ।
हेर्छु मैले मुसार्दै मुसार्दै हातैका पौजाले
आज हामीले लोक तथा दोहोरी गायक आफैमा सर्जक पनि हुनुहुन्छ। पछिल्लो समयमा उहाँको गीत पनि निकै राम्रो चर्चामा आएको छ।
हातैका पौजाले।
लामो समयदेखि गीत सङ्गीतमा निरन्तर रूपमा काम गरिरहनु भएको छ। आज हामीले कुशल बेलवासेसँग कुराकानी गर्दैछौँ। स्वागत छ।
धन्यवाद अभिनव, एकदमै आरामै।
आराम हुनुहुन्छ? निकै व्यस्त हुनुहुन्छ।
ठिकै, अहिले चाहिँ व्यस्तता छ।
पछिल्लो गीतले निकै व्यस्त गराएको हो कि हुनुहुन्थ्यो भने पहिले?
जे होस्, म आफै पनि क्रियाशीलै छु गीत सङ्गीतमा, काम गीत बनाउने, अब भाका बनाउने, शब्द लेख्ने, गाउने, अब सँगै अब गीत सङ्गीतमै काम भइसकेपछि यत्तिकै पनि व्यस्तता चाहिँ बढिरहेछ दिनानुदिन चाहिँ।
गीत सङ्गीतमा लागेको लामो समय पनि भइसक्यो,
व्यस्तले लामो समय भइसक्यो।
लगभग कति वर्ष भयो होला?
म बाल्यकालदेखि नै गीत गाउने मान्छे। जन्मेको 8-9 वर्षकै उमेरबाट म चाहिँ विभिन्न मेला महोत्सवहरूमा गीत गाएर हिँडेको भएर मलाई चाहिँ पुरानो अनुभव चाहिँ छ गीत सङ्गीतमा। तर काठमाडौँमा नितान्त बस्न थालेको एक दशकभन्दा बढी भइसक्यो।
पक्कै पनि। तपाईँ अर्घाखाँचीबाट काठमाडौँ आउनुभएको, तपाईँको जन्मघर पनि अर्घाखाँची।
हजुर हजुर
हामीले त चिनेको नै छ, तर दर्शकहरूले नचिन्न सक्छ घर, त्यही भएर अर्घाखाँची होइन त?
हजुर, अर्घाखाँची।
ठिकै छ। अब तपाईँको पछिल्लो समयमा हातेको पौजाले निकै चर्चामा छ, सोचे जस्तै गएको हो?
सोचे चाहिँ भएको हो। जे होस्, धेरैले माया गरिदिनु भयो, मन पराइदिनु भयो, गीतलाई चाहिँ न्याय दिनुभयो होइन। जुन हामीले गीतलाई देखाउन खोजेका थियौँ, गीतमा हामीले भनौँ न त्यहाँ सामेल भएका शब्दहरू, गीतको कथावस्तुलाई चाहिँ बुझिदिनु भयो र सबैले माया गरिदिनु भयो। खुसी छु म चाहिँ।
यो नितान्तै अलिकति फरक खालको गीत पनि छ है, तपाईँले यो फरक गर्न खोज्या हो अथवा गर्दा गर्दै फरक नै हुनुभयो?
मैले लामो समयदेखि विभिन्न प्याटर्नका गीतहरू चाहिँ बजारमा ल्याउँदै आएको पनि छु। विगतमा पनि मैले दोहोरीहरू, लोकगीतहरू होइन, तर अहिले पछिल्लो समयमा ल्याएका धारका गीतहरू अलिकति लोकगीतसँग निकट पनि छन् र अलिकति भनौँ न फरक धारमा चाहिँ मैले मेलोडी चाहिँ शब्दहरू चाहिँ समावेश गर्ने कोसिस चाहिँ गरेको छु।
यो गीत पनि सुनौँ हामी।
हातैका पौजाले गाउँछु मैले सुरुमा। सबैजनाले अत्यन्तै रुचाउनु भएको छ, अत्यन्तै माया गरिदिनु भएको छ। अझै पनि यस्तै माया गरिदिनु होला। यहाँहरूको माया साथ सपोर्टको सदैव ऋणी हुनेछु र एक टुक्का मैले चाहिँ गाउन चाहन्छु। कहाँ पुग्यौ र भेट पनि हुन्न, तिमीलाई सम्झी म यति रुन्न, एउटा फोटो पठाइदेऊ नौजाले। हेर्छु मैले मुसार्दै मुसार्दै हातैका पौजाले, कहाँ पुग्यौ र भेट पनि हुन्न, तिमीलाई सम्झी म यति रुन्न, एउटा फोटो पठाइदेऊ नौजाले।
हेर्छु मैले मुसार्दै मुसार्दै हातैका पौजाले, हेर्छु मैले मुसार्दै मुसार्दै हातैका पौजाले होय हातैका पौजाले। Thank you.
यो गीत निकै राम्रो छ, सबैले मन पराइदिनु भएको छ पछिल्लो समयमा।
हजुर,
कसरी सिर्जना भयो?
जे होस् अब भनौँ न कहिलेकाहीँ कुनै भावमा कुनै भावनामा पनि गहिरिन्छ गीत बनाउँदाखेरि, र माया पिरतीमा यस्ता केसहरू नघटेका पनि होइनन् होइन। जुन माया पिरतीलाई लक्षित गरेर एउटा वियोगान्त कथामा सिर्जित गरिएको यो गीत काम गर्दै जाँदाखेरि जे होस् राम्रो बन्न पुगेको, आफैलाई पनि धेरै रेकर्ड हुनुभन्दा पहिला पनि जुन कम्पोज गर्ने बेलामा पनि मलाई आफूलाई पनि धेरै आशा लाग्यो गीतमा पर्छ यो गीत।
यस्तो यस्तो मेल खाना गयो अथवा केही हुन्छ नि त्यो दर्शक श्रोताको प्रतिक्रिया, कुनै शब्दले चाहिँ एकदमै मन छोएको साँच्चीकै राम्रो काम गरेछु जस्तो हुन्छ नि।
मलाई सुरुमा जुन अभिनयबाट पनि म एकदमै भनौँ न खुसी भएको, टिकटकमा भेटिएका केही अभिनयहरू त्यस्ता खालका थिए जुन आफैलाई पनि होइन जुन प्रस्तुत गर्ने जुन दर्शकले आफूलाई त्यसरी प्रस्तुत गर्नुभएको थियो, हामीले कल्पना गरे भन्दा बढी जुन धेरै दर्शकहरूको त्यो खालको होइन अभिनयहरू टिकटकमा देखियो। र भनौँ न नेपाली गीत सङ्गीत क्षेत्रमा लामो समयदेखि काम गरिरहेको मैले र जुन केही दर्शकहरू केही मेरो फ्यानहरू चाहिँ पर्खाइमा हुनुहुन्थ्यो, मेरो गीतहरू बजारमा आइदिए हुन्थ्यो, सफलता पाइदिए हुन्थ्यो भन्ने एक किसिमका जुन दर्शकहरू पनि हुनुहुन्थ्यो। हुन त मैले लाइभ दोहोरीको पाटोहरूमा पनि गाइरहेको थिएँ गीतहरू, रेकर्डेड एल्बम चाहिँ पछिल्लो समय चाहिँ जुन हातैका पौजालेलाई चाहिँ धेरै माया गर्नुभएको। जे होस् कतिपयले होइन कुशल बेलबासेको होइन बजारमा गीत सुन्ने धोको थियो, पुरा भयो होइन खालका यस्ता खालका कुराहरू भनौँ न मभन्दा पनि केही व्यक्तिहरू होइन मेरो सफलतामा अथवा मेरा सिर्जनाहरू बजारमा आएर मैले होइन गीत सङ्गीतमा बढी निरन्तरता दिएको देख्न चाहने धेरैजना हुनुहुन्छ। उहाँहरूको गुण त अब यसरी एउटा शब्दमा बयान गरेर सक्दिनँ मैले।
यो गीत स्केलका हिसाबले पनि अलिकति हाई स्केलमा छ है, तपाईँको पहिचान पनि हाई स्केलमा गाउँछ कुशलले भनेर बजारतिर पनि छ, सबैले चाहिँ त्यसरी चिन्नुहुन्छ। यो कुरा चाहिँ कसरी सम्भव भयो?
म चाहिँ लामो समय काठमाडौँमा दोहोरी साँझमा पनि कार्यरत भएँ। म सानैदेखि बच्चैदेखि गीत गाउँथेँ। मैले धेरै मभन्दा अगाडिका स्रष्टाहरूका गीतहरू गाउने होइन उस्तै गरेर गाउने कोसिस मेरो चाहिँ होइन लगाव चाहिँ बालापनदेखि नै थियो पनि। र काठमाडौँ आएर जुन मैले दोहोरी साँझमा जागिर गरेँ, लगभग मैले 10-12 वर्ष 10-11 वर्ष लामो समय होइन प्र्याक्टिस त्यसरी पनि हुन पुग्यो। जुन हाम्रो दिनकै 4-5 घन्टा रियाज पनि हुन्थ्यो, सँगसँगै हाम्रो भनौँ न त्यहाँ हाम्रो जब मात्रै थिएन होइन, हामी त्यहाँ हाम्रो रियाज पनि हुन्थ्यो, त्यो एउटा पाठशालाको रूपमा पनि थियो। र मैले बढी मेहनत चाहिँ हाई स्केलबाट गाउनको लागि पहिलेदेखि आफ्नो बेस चाहिँ बसाल्दै बसाल्दै आएको भएर अहिले मलाई सजिलो पनि हुन्छ, माथिबाट गाउँदा मलाई आफूलाई नै सजिलो हुन्छ।
जो कोहीले हाई स्केलमा गाउन सक्दैन तपाईँले गाउनुहुन्छ होइन त? तिता मिठा अनुभव तपाईँको हामी सुनिरहेका छौँ। सुरुवाती दिनहरू कस्ता थिए कुशल बेलबासी जब काठमाडौँ छिर्यो?
काठमाडौँ आइसकेपछि जुन मलाई काठमाडौँमा आएर जुन यहाँ बस्ने जुन मेरो एउटा बाटो देखाइदिनु हुने अत्यन्तै आदरणीय व्यक्ति थियो मेरो सम्मान्य दाइ सुमन सागरजङ केसीज्यू, आफैमा पनि उहाँ कलाकार पनि हुनुहुन्छ। र दाइसँगै केही समय म रहेर मैले कलेज एडमिसन गरेँ। म एसएलसी सकेर काठमाडौँ आइसकेपछि लामो समय मैले कलेज पनि पढेँ। र त्यो बेलामा सङ्घर्षका दिनहरू कठिन लाग्दा पनि थिए होइन। अब जागिर गरेर आफ्नो जीविका चलाएर होइन, कोठा भाडा तिरेर कलेजको फी तिरेर होइन आफूलाई फेरि गीत सङ्गीतमै निर्भर बनाउनको लागि पनि धेरै कठिनाइहरू थिए। अब त्यो भनौँ न सम्झेर पनि अब एकछिनमा सकिँदैन। र त्यो बेलादेखि अहिले आइपुग्दा र जुन आफूले अहिलेसम्म गरिरहेको कर्मबाट म अत्यन्तै सन्तुष्टजनक पनि छु होइन। फेरि गीत सङ्गीतको क्षेत्र हो, कति बेला हत्तै गीत चल्ने होइन, हाइलाइटमा आउने, कति बेला विश्राम हुने, यो भइरहेको पनि हुन्छ। म त्यसमा फेरि आत्तिन्न धैर्यतावान मान्छे पनि हो म एकदमै होइन, एकदमै। तर त्यो बेलाका सङ्घर्षका दिनहरू दुःख लाग्दा पनि थिए, कठिन थिए होइन। अब कहिलेकाहीँ होइन आफूलाई हतोत्साहित बनाउने खालका क्षणहरू पनि आउँथे। गीत सङ्गीतमा काम गरेर गीत सङ्गीतबाट होइन भए जस्तो लाभान्वित नहुँदा, लगानी डुब्दा होइन, त्यो बेला र अहिले सम्झिँदाखेरि चाहिँ होइन साँच्चीकै होइन सङ्घर्ष गरेपछि होइन क्रियाशील भएपछि कर्म गरेपछि चाहिँ होइन फल प्राप्त हुँदो रहेछ होइन, सफलता प्राप्त हुँदो रहेछ भन्ने चाहिँ त्यो भान चाहिँ आज भएको छ मलाई।
तपाईँको त्यसै गरी रातो घलेकीमा पनि सदाबहार गीत छ, त्यो पनि सुनौँ।
मेरो पहिलो एल्बम हो, आजभन्दा 10 वर्ष पहिला बजारमा ल्याएका थियौँ। पछि हामीले 2070 सालमा पनि यसलाई रिमेक गरेका थियौँ। मेरो र जमुना सोनम दिदीको आवाजमा मेरै शब्द सङ्गीतमा आएको गीत हो। घिन्ताङ घिन्ताङ मादलको तालैमा, मादलको तालैमा नाच्छौ तिमी मयुरको चालैमा, रातो घलेकीमा रोदी घरमा कुम जोडी नाचौँला आऊ है बेलुकीमा, रोदी घरमा कुम जोडी नाचौँ ल आऊ है बेलुकीमा। Thank you. यो गीतलाई सर्वाधिक मन पराउनु भएको थियो। युट्युबमा पनि धेरैजनाले हेर्नु भएको छ र नेपाली गीत सङ्गीतको क्षेत्रमा मलाई अडिग रहिरहनको निमित्त मुख्य भूमिका खेलेको गीत पनि हो रातो घलेकीमा।
लामो समयदेखि गीत सङ्गीतमा निरन्तर रूपमा लागिरहनु भएको छ र टिकी पनि रहनु भएको छ। के कुरा चाहिँ आवश्यक हुँदो रहेछ यसको लागि?
आवश्यक त अब सबै कुरा छ होइन, अब आफूसँग सिप पनि हुनु पर्यो होइन, लगानी गर्न चाहेको बेलामा आर्थिक पक्षले साथ दिनु पर्यो। हामी गाउँबाट होइन बजारमा आएर आफै जागिर खोजेर जागिर गरेर होइन गर्दाको क्षण र अहिलेको पुस्ताहरू केही विकसित चाहिँ भएको छ हामीहरूभन्दा, आजभन्दा 10-15 वर्षभन्दा अगाडिभन्दा अहिले धेरै सहज पनि छ प्रविधिको बाटोहरू पनि, र आवश्यकता सबै चिजको छ। नयाँ पुस्ता आउनु भनेको त साँच्चीकै गर्वको कुरा हो होइन। हामीलाई पनि, हामी पनि त्यसरी नै गीत गाएर आएको। अहिलेको प्रविधिले पो अब भनौँ न छिटै आउने, अब मिडियामा होइन सबैले देख्न पाउने त्यो छ। मैले आफैले पनि 7-8 वर्षको उमेरमा मेला महोत्सवमा प्रतियोगितामा गीत गाउँथेँ। यस्तो मिडियाको जमाना थिएन होइन, यस्तो चलपल थिएन। जहाँ जहाँ जुन स्थानमा गइन्थ्यो त्यहाँ मात्र सीमित हुन्थ्यो प्रस्तुतिहरू। तर त्यही हो, अहिले मिडियाले गर्दा प्रविधिले गर्दाखेरि नयाँ पुस्ताहरू भनौँ न बालबालिकाहरू जुन नेपाली लोकदोहोरीको क्षेत्रमा बढी आउनु भएको छ। तर एकदम खुसीको कुरा, एकदम खुसी लाग्छ मलाई चाहिँ यो कुरा चाहिँ। उनीहरूको प्रतिभा देख्दाखेरिको कतिपयको देख्दा आफूलाई पनि होइन धेरै खुसी लाग्छ, मलाई चाहिँ त्यस्तो लाग्छ। आउनुपर्छ।
पक्कै पनि तपाईँले लामो समयदेखि निरन्तर रूपमा गीत सङ्गीतको लागि काम गरिरहनु भएको छ। केही अगाडिको बजार पनि तपाईँले चाख्न पाउनुभयो, पछिल्लो बजारमा पनि हुनुहुन्छ। यसरी हेर्दा, सरासर हेर्दा अहिले नेपाली गीत सङ्गीतको बजार चाहिँ कस्तो छ जस्तो लाग्छ? यसबाट कलाकारहरू खुसी हुन सक्ने अवस्था छ कि छैन?
कतिपय त अब खुसी नै हुनुहुन्छ, अब सबै त खुसी हुनुहुन्न पनि। कतिपय त सङ्घर्ष गरेर पनि होइन लामो समयसम्म दशकौँसम्म सङ्घर्ष गरेर पनि आफूले चाहे जस्तो सफलता नपाएका क्षणहरू पनि छन्। र अहिलेको प्रविधिको पाटोले चाहिँ धेरै सहज चाहिँ बनाएको छ गीत सङ्गीतमा आत्मनिर्भर रहनको निमित्त। अहिले चाहिँ सहज बनाएको जस्तो लाग्छ मलाई पनि। बजारीकरण हेर्दा, गीत सङ्गीतको बजारीकरण हेर्दाखेरि चाहिँ पहिलाभन्दा अहिले अझै धेरै सहज हो जस्तो लाग्छ।
अहिले हेर्दा कता कता अस्तव्यस्त भए जस्तो भएर अलिकति यसलाई व्यवस्थित गर्नको लागि केही कुराहरू तपाईँले भन्न चाहनुहुन्छ?
व्यवस्थित निकायहरू छन् त, माथिल्लो तहको निकायहरू छ होइन, अब लोकदोहोरी प्रतिष्ठान
जस्तो कि कलाकारले गीत गाएर खान सक्ने वातावरण होस्, होइन, अभिनय गरेर खान सक्ने वातावरण होस्, यसबाट पलायन हुने अवस्था पनि त छ नि अहिले आर्थिकको हिसाबले गर्दा। अझै यसलाई चाहिँ व्यवस्थित गरेर सधैँभरि कलाकारलाई टिकाइरहने कुराहरू चाहिँ के के हुन सक्छ?
त्योभन्दा पनि अब पलायन हुने त हरेक क्षेत्रमा पनि हुन्छ, गीत सङ्गीतमा मात्रै होइन। आफै हामी त्यसै पनि एउटा गरिबी मुलुक हो नेपाल, यहीँ पनि अब होइन बेरोजगारीहरू टन्ने भएको देश हो नि त हाम्रो देश। जस मलाई लाग्छ गीत सङ्गीतमा लामो समयदेखि काम गरिरहेको, सङ्घर्ष गरिरहेको कलाकारले चाहिँ त्यस्तरी दुःख पाएको छ जस्तो पनि मलाई लाग्दैन। तर जुन अब होइन एउटा रोयल्टीको कुराहरू छ होइन, सम्बन्धित ठाउँबाट सर्जकले कलाकारले होइन रोयल्टी पाउने होइन, जुन अब तपाईँको अरूको भाका प्रयोग गरिदिने, सर्जकलाई मार्ने यो पद्धतिहरू तपाईँको धेरैमा छ तपाईँको होइन अहिले पछिल्लो समयमा। तर यो चाहिँ यसको चाहिँ निराकरण हुनुपर्छ। सम्बन्धित सर्जकले, कलाकारले चाहिँ होइन आफ्नो परिश्रमको, आफ्नो लगानीको प्रतिफल पाउनुपर्छ। यसको निमित्त चाहिँ हामीले भन्दा नि हामीभन्दा माथिल्लो तहमा रहेका जुन होइन रहनुभएका व्यक्तित्वहरूले नेतृत्व पनि गरिरहनु भएको छ। सबै कुराहरू अब एकैचोटि गर्छु भनेर पनि हुँदैन, तर बिस्तारै चाहिँ सबै कुराहरू मिल्दै जाला आशा गरौँ। अहिले त अवस्था पनि त्यस्तै छ होइन, यो अवस्थाले पनि अब केही भन्ने अवस्था छैन। अहिले लकडाउन पछाडि हाम्रो अब कतिपय तपाईँको हामी नै मेला महोत्सव छैन, प्रोग्राम छैन, यत्तिकै काठमाडौँमा छौँ होइन। गीत चलेर पनि तपाईँको अहिले होइन सबै काठमाडौँमा यत्तिकै बस्नु परेको छ होइन। अब फेरि लकडाउन हुने हल्ला पनि बजारमा आइरहेको छ, एक किसिमका त्यस्ता खालका हल्लाहरू पनि सुनिरहेको छ। तर अहिलेको परिस्थितिले चाहिँ सबैलाई मारमा पारेको छ। आशा गरौँ अब केही समय पछाडि सशक्त भएर आउला होइन अवस्था पनि, र जस अझै सहज होला कलाकारहरूलाई, सर्जकहरूलाई आत्मनिर्भर रहनको निमित्त, क्षेत्रमा क्रियाशील रहनको निमित्त, आफू सफल हुनको निमित्त चाहिँ त्यो समय पनि आउला।
त्यसै गरी तपाईँको माली गाईले बासी चाटेको निकै चलेको गीत, यो पनि हामी सुन्छौँ।
यो गीत पनि मन पराउनु भएको छ, एउटा टिपिकल गीत हो। थाहा छैन तिमलाई दुवाली गाईले दुध दिन्छ कसरी, दुध दिन्छ कसरी, हाल्दिन पर्छ टौवाको पराल लसरी पसरी, माली गाईले बाछी चाटेको, ए होइन बारे ढाँटेको, तिम्रो गाउँमा कुरा काटेको। अलिकति ठट्टैले पारेको गीत पनि हो।
यो गीत रचना गर्दा होइन पुरै गाउँमै डुब्नुपर्छ हो यस्तो खालको गीतहरू गर्दा।
गाउँतिरको परिवेशलाई सङ्कलन गर्दाखेरि अब गाउँतिरको आफूले भोगेका कुराहरू होइन, गाउँतिर घट्ने घटनाहरू होइन, समाजमा भइरहेका कथावस्तुहरू त्यही त हो नि, त्यही जस्तो लाग्छ मलाई। आज
तपाईँको भर्खरै मात्र गीत रिलिज पनि भएको छ शनिसार है, त्यो गीत पनि हामी पछाडि सुनाउला।
हजुर
त्यो गीत लेख्दा तपाईँले राति 3 बजे रुँदै रुँदै लेखेको थिएँ भन्नुभएको थियो।
एकदमै
खास चाहिँ के हो त यो कुरा?
गीत चाहिँ कुनै कुनै सिर्जनाहरू त्यस्ता हुन्छन्, कुनै भावनामा होइन, आफ्नो कुनै एउटा व्यक्तिगत एउटा भनौँ न कुनै भावना, जिन्दगीसँग, जिन्दगीको कालखण्डमा कुनै आफूले भोगेका क्षणहरू, घटनाहरूसँग होइन रोमल्लिँदाखेरि म राति सुतिरहेको बेलामा निद्राबाट जागेर गीत फुरेर होइन लेख्दाखेरि आँसु आएको क्षण होइन। र भनौँ न यो गीत त्यस्तो बेलामा बनेको गीत हो शनिसार, जुन बजारमा अब हिजो मात्रै हामीले रिलिज गरेका छौँ। अब मन पराउने नपराउने त अब दर्शकको कुरा हो, उहाँहरूको अब जुन प्याटर्न हुन्छ गीतको होइन। तर यसमा शब्द प्रयोग गरिएको छ, भाव चाहिँ यसमा मेलोडी पनि मैले अलिकति नेपाली लोकगीतमा अलि धेरै पुरानो खालको झलकमान गन्धर्वहरूले जुन तपाईँको त्यति बेला त्यस पछाडि जीवन शर्मा दाईहरूले जनवादी गीतहरूमा प्रयोग गरेको खालको धारको मेलोडीहरू प्रस्तुत गर्ने चाहिँ कोसिस गरेको छु यो गीतमा चाहिँ। एकचोटि चाहिँ सबैजनाले सुनिदिनु होला पनि, निहालिदिनु होला पनि, र हो पनि।
यो गीत कस्तो समुदाय अथवा कस्तो दर्शकको लागि लक्षित गरेर लिएको जस्तो लाग्छ तपाईँलाई?
यो माया प्रतिबाट नै बिछोडिएका जोडीहरूको लागि, प्रेमिल जोडीहरूको लागि लक्षित गरेर बनाइएको गीत हो। मायामा होइन धोका भइसकेपछि अथवा एक अर्काले आफूले गरेको माया समाजले तिरस्कार गर्न नसक्दा अथवा विभिन्न कारण विभिन्न माध्यमबाट चाहिँ छुट्नु परेका अवस्थाहरू, टाढा रहनु परेका अवस्थाहरू होइन, कहिलेकाहीँ त मायामा पागलै भएर हिँडेका क्षणहरू पनि छन् नि त, देखिरहेका कुराहरू पनि छन्। त्यो खालको दर्शकहरूलाई चाहिँ विशेष गरी लक्षित गरेका हौँ। तर लक्षित त सबैलाई छ, सबैले अब मन पराउनु पाउनुभयो, कसैको जिन्दगीमा होइन घटना नघट्न पनि सक्छ, त्यस्तो खालको अवस्था नआउन पनि सक्छ होइन। सुन्न मन पराउन सबैले पायौँ, तर हाम्रो लक्षित चाहिँ विशेष गरी माया प्रेममा आश्रित रहेका प्रेमिल जोडीहरूको बिछोडको कथालाई चाहिँ समेटिएको गीत हो।
हामी यो गीत पनि सुनाउँ।
नौ डाँडाबाट जुन आउने बेला घाम झर्छ उँदै उँदै हो चरण, घाम झर्छ उँदै उँदै, दिन जान्छ माइली सिरानी धुँदै, रात जान्छ रुँदै रुँदै हो चरण, जमाना अनि सार, यही मायाले जलायो संसार है परान, यही मायाले जलायो संसार। Thank you.
निकै राम्रो गीत छ। यो गीतको सफलताको लागि शुभकामना पनि व्यक्त गर्छौँ। आगामी दिनहरूमा कस्ता कस्ता प्रस्तुतिहरू ल्याउने तयारीमा हुनुहुन्छ?
धेरै गीतहरू छन्, बनेका गीतहरू, रेडी भएका, अडियो तयार भएका, छायाङ्कन हुन बाँकी रहेका गीतहरू, फास्ट स्लो प्याटर्नका दुवै किसिमका गीतहरू पनि छन्। तर कुन कुन चाहिँ गीत चाहिँ छिटो ल्याउने भन्ने चाहिँ डिसिजन चाहिँ भएको छैन। अहिले तत्कालको लागि चाहिँ अब हामीले रिलिज गरेको गीतहरूको लागि नै प्रमोसनमा छौँ। त्यही हो।
पक्कै पनि गीत एकपछि अर्को आइरहेका छन्, सफलता पनि पाइरहेका छन्। यो सफलता पाउनको लागि के कुरा चाहिँ अब्बल हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
सङ्घर्ष होइन, खटाइ। म त अझै अल्छी मान्छे हुँ, बेसरी अल्छी मान्छे हुँ। तर भनौँ न दौडान होइन, परिश्रम होइन गऱ्यो भने होइन, सङ्घर्ष गऱ्यो भने, समयमा होइन, समयलाई चिन्यो भने चाहिँ हरेक कुरा सम्भव छ। हरेक कुरा भनौँ न, सबै कुरा सयमा सय नै हुनुपर्छ भन्ने त होइन, तर आफूले गरेको कर्म अनुसारको प्रतिफल चाहिँ पाइन्छ जस्तो लाग्छ।
यो गीत सङ्गीतको बजारमा धेरै नयाँ कलाकारहरू आउन चाहनुहुन्छ, त्यस्तोहरूको लागि तपाईँले गर्ने सहयोग कस्तो कस्तो हुन्छ?
मैले जसरी गीत सङ्गीतमा लगाव राखेँ, मैले जसरी गीत सङ्गीत गाउँदै आएँ, मैले जुन धाराका अझै भनौँ, मैले अहिलेको धाराभन्दा मैले लाइभ गाउँदाखेरि पुरानो पुरानो गीतहरू गाउँछु मैले होइन, अझै 40-50 वर्ष पुरानो गीतहरू गाउँछु। यदि मैले नै आफूले सिकाउन पाएको अवसर पाएँ भने अथवा मैले नै त्यो खालको भनौँ न उनीहरूलाई क्रियाकलाप गराउन पाएँ भने चाहिँ मैले नेपाली लोकगीत सङ्गीत निकट रहेका धेरै पुराना गीतबाट चाहिँ उनीहरूलाई चाहिँ गाउन सिकाउने होइन, दोहोरीमा पनि जुन अहिले गाइन्छ बालबच्चालाई ल्याएर होइन, 7 वर्षको 8 वर्षको बच्चालाई ल्याएर माया प्रीतिका गीत गाउन सिकाउने, बिहे कहिले हुन्छ भनेर सिकाउने, त्योभन्दा पनि मसँग त्यस्तो खालको भनौँ न होइन नयाँ पुस्ता आउनुभयो भने चाहिँ मैले सिकाउने भनेको नितान्त भनौँ न बालबच्चा नै आयो भने पनि उसले पढ्ने क्लास उसको उमेर अनुसारको पाठ्यक्रममा आधारित बनाएर मैले गीत गाउन सिकाउँछु होला जस्तो लाग्छ मलाई चाहिँ। मैले चाहिँ त्यो भाइरलको लागि अथवा चर्चाको लागि, युट्युब बिजनेसको लागि भन्दा पनि केही चाहिँ ज्ञान पाओस् होइन जस्तो लाग्छ मलाई चाहिँ।
अब हामीले थोरै प्रसङ्ग बदलाउँ। यति बेला दोहोरी च्याम्पियन विवादित छ, त्यता विवादिततिर नजाउँ। यो कार्यक्रम आवश्यक थियो तपाईँको विचारमा?
पक्कै पनि थियो नि। नेपाली लोकदोहोरी प्रतियोगिताको लागि प्रथम पुरस्कार 20-25 लाख बराबरको धनराशि भएको होइन, नेपाल टेलिभिजन जस्तो संस्था आयोजक रहेको नेपाली लोकदोहोरीको क्षेत्रले त गर्व गर्न पाएको क्षण हो, आवश्यकता त थियो नि।
यसको पुरस्कार दिने बेलामा अथवा विनर हुने बेलामा केही विवादितहरू पनि हुन्छन् होइन, भोटिङ सिस्टम हुन्छ, यो साँच्चीकै निष्पक्ष होला तपाईँको विचारमा?
निष्पक्षको लागि त हरेक कुरा यस्तो छ, जजहरू हुनुहुन्छ, बाहिरबाट गेस्ट जज पनि गइरहेको छ, दर्शकहरूले पनि अब पछि पछि तपाईँको भोटिङ सिस्टम पनि रहेको छ। हरेक विवादित त हरेक क्षेत्रमा आउँछ, हरेक
मैले जोड्न खोजेको चाहिँ भोटिङ सिस्टम जस्तो जुन कलाकार वास्तविक कलाकार हो उसको भोट नआउन पनि सक्छ, पछि गएर भोटमा निर्धारण हुने कुरा हुन्छ। यसले चाहिँ कतिको असर पार्छ, यसले चाहिँ कतिको निष्पक्ष गर्छ जस्तो लाग्छ?
जस्तो तपाईँको हाम्रो यसभन्दा अगाडि भएका धेरै सोहरू छन्, नेपालमा भएका गीत सङ्गीतकै पाटोमा भएका धेरै सोहरू छन्, अन्य अन्य विधामा पनि, आधुनिक विधामा, पार्श्व जगतमा तपाईँको होइन, लोक विधामा।
तर तपाईँको जुन प्रस्तुति गरेको व्यक्तिलाई त तपाईँको विनरै हुनुपर्छ भन्ने पनि उदाहरण छैन नि त। तपाईँको दर्शकले पनि तपाईँको माया गरेर तपाईँको होइन तपाईँको टप 5 भित्र टप 10 भित्र नै रनिङ गरिरहेको कलाकारलाई पनि त दर्शकले माया गरेर स्थान दिएका रेकर्डहरू पनि छन्। तर आशा छ अब निष्पक्ष होला नि त भनौँ, आशा गरौँ।
हुन्छ, अब हामी अन्तिमतिर पनि छौँ, जाँदा जाँदै कुन गीत गाउन चाहनुहुन्छ?
मैले केही समय अगाडि गाएको गीत शर्मिला गुरुङ दिदी र मेरो आवाजमा, शर्मिला गुरुङ दिदीकै शब्द सङ्गीतमा रहेको गीत हो, रानी फुल बसायो, लोक प्याटर्नकै गीत हो, अलिकति श्री ढिलो गीत हो। छैनौ तिमी साथमा अहिले, साथमा अहिले, छटपटीमै बिताए रात मैले, रानी फुल बसायो तिम्रो माया नभएको कहाँ हो र अरूले फसायो।
अब भने हामी अन्तिमतिर पनि छौँ, जाँदा जाँदै मैले सोध्न भुलेको र यो मिडिया मार्फत मैले यो कुरा भन्न पाए चाहिँ हुन्थ्यो भनेर मनमा लागेको कुरा केही छ भने राख्न सक्नुहुन्छ।
विशेष गरी नेपाली मनोरञ्जन मिडिया हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई यहाँहरूले हातैका पौजाले एउटा फोटो पठाइदिनु नौजाले, जुन गीतलाई अत्यन्तै माया गर्नुभएको छ। र फेरि तत्काल हिजो आज मात्रै शनि सारा नामक गीत बजारमा आएको छ, यो गीतलाई पनि उस्तै माया गर्नुहुनेछ यहाँहरूले। यहाँहरूलाई चाहिँ कस्तो लाग्छ सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला। यही हो, यहाँहरूको माया साथ सपोर्ट रहिरहेको खण्डमा नेपाली गीत सङ्गीतको क्षेत्रमा अझै धेरै प्रस्तुतिहरू, अझै मिठा प्रस्तुतिहरू ल्याउने कोसिस गर्नेछु। Thank you, धन्यवाद।
हामीलाई आफ्नो निकै महत्त्वपूर्ण समय उपलब्ध गराउनु भयो। आगामी दिनहरूमा तपाईँका प्रस्तुतिहरू आउँदैछन्, त्यसको शुभकामना दिँदै अहिलेको लागि पनि विशेष आभारीका शब्दहरू प्रकट गर्दै बिदा गर्छौँ तपाईँलाई।
धन्यवाद।
यति बेलासम्म हामीले लामो समयदेखि आफ्नो छुट्टै पहिचान बनाउनुभएका लोक तथा दोहोरी गायक सर्जक कुशल बेलवासीसँग कुराकानी गऱ्यौँ। उहाँसँगै हामी पनि बिदा हुने समयमा आइसकेका छौँ। यति बेलासम्म हेरेर साथ दिने सम्पूर्ण दर्शक महानुभावहरूलाई विशेष आभारीका शब्दहरू प्रकट गर्दै यति बेलासम्म क्यामेरामा साथ दिने अरुण पोखरेललाई पनि विशेष धन्यवाद दिँदै कार्यक्रम प्रस्तुता म अभिनव चौहान पनि बिदा हुन्छु। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार। नेपाली मनोरञ्जन मिडिया युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, साथै छेउमा आउने बेल आइकनलाई पनि थिच्नुहोस्, जसले गर्दा सबैभन्दा पहिला नयाँ नयाँ भिडियोहरू हेर्न पाउनुहुनेछ।